पार्टीको खेदो गर्नुभयो भने नि सकिने भनेको तपाईँ हो, रासोपा सकिँदैन। कुलमान घिसिङ दाई, रासोपामा गएँ, 12 दिनमा चाहिँ नि म त धन्न फर्केर आएँ, बचेँ म धन्नै, मलाई चाहिँ नि गाड्ने रहेछन्, हिलामा डुब्न लाथेँ म, हिलाबाट बाँचेर आएँ भन्नुभएछ। अरे राम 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 राम, हजुर दुधैले नार बस्नु भएको छ क्या कुलमान घिसिङ दाई? तपाईँ जस्तो मान्छेको बोलेको तरिका, म बोल्ने मान्छे होइन, बोल्ने त उनीहरू हो, म त काम गर्ने मान्छे भन्नुभएछ। तपाईँ र चाहिँ नि हर्क साम्पाङमा केही फरक छैन, किनभने तपाईँले माफै ठुलो, मैले चाहिँ नि काम गरेर आएको मान्छे हुँ, उनीहरू बोलेर आएका मान्छे हुन्। अच्छा, उनीहरू बोलेका पनि हुन् रासोपाका मान्छे र काम पनि गरेका हुन्। त तपाईँ बोल्न आउँदो रहन्छ तपाईँलाई, अन्त घुसघुस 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 भित्रभित्र काला काम गर्न त आउँछ तपाईँलाई, यो थाहा छ। रासोपामा किन टेक्न सक्नु भएन तपाईँ कुलमान घिसिङ दाई भनी तपाईँको चाहिँ नि भारतबाट किनेको बिजुलीमा घोटाला गरेको ठुलै चाहिँ नि विवरणहरू बाहिर आइरहेछ। अब त्यसमा छानबिन भयो भने त भोलि म खोरमा जान्छु, जाक्किन्छु। त्यही भएर मैले सकेसम्म बाहिरबाट एक्लै लडेर जनतालाई चाहिँ नि यिनीहरूको खिलाफ भड्काएर तान्न सकेँ भने म बच्न सक्छु भन्ने तपाईँको चाहिँ नि एउटा मनसाय पनि हुनसक्छ। यो ठुलै चाहिँ नि अभिवक्ताज्यूहरूले बोलेका कुरा हुन् यिनी। अनि तपाईँको बिजुली खरिदीमा त धेरै ठुलो घोटाला भएको छ अरे, अरबौँको। त्यसो हुँदाखेरि तपाईँ जस्तो मान्छे रासोपामा चाहिँ नि हामीले लाथ्यौँ, मिलेर गयो ठिक छ भनेर, तर त्यो अरूलाई दोष दिनभन्दा पहिला आफ्नो टाउकोमा पनि कतिवटा दोष आछन् भन्ने कुरा जानेर त्यहाँबाट बोलिदिएको भए राम्रो हुन्थ्यो नेपाली जनताले। जो तपाईँ आज इन्टरभ्यूमा बोल्नुभएको थियो नि, ती कुरा हेर्दाखेरि तपाईँ भनेको राम्रो एकदम दुधले नुहाएको मान्छे हो कुलमान घिसिङ भनेर हामीले भन्न सक्दैनौँ तपाईँलाई। तपाईँको बेहोरा यति निच गिरेको बेहोरा, तपाईँको बोल्ने ढङ्ग रहन्छ, अर्कालाई त इज्जत गर्न त परै जाओस्, कुनै दिन पनि यस्तो नराम्रो गिराएर त चाहिँ नि रबि लामिछाने दाजुले त चाहिँ नि कोही पनि कसैलाई पनि भनेको मैले सुन्दिनँ। हिलामा चाहिँ नि गएको थिएँ म त धन्नै निस्केर आएँ अरे। अनि 2000 चाहिँ नि 20मा हामीले पार्टी खोलेको भएदेखि 4-5 साल पहिला र रासोपा उदाउने जो थिएन, रासोपाको कोही जन्मै हुन्थेन। अरे के बोल्या, के बोल्या? पार्टी खोल्ने हिम्मत भएर पार्टी खोलेर आएको भएदेखि रासोपा किन उदाउनु पर्थ्यो? काम 4-5 वर्ष गर्थ्यौ होला, देखाउँथ्यौ होला, अथवा जेलमा जान्थ्यौ होला। काङ्ग्रेस एमाले चाहिँ तिमीलाई पनि लिएर घर खान्थ्यो होला। कुलमान घिसिङ दाई, यति ठुला ठुला कुरा गर्दाखेरि नि तपाईँको चाहिँ नि कति औकात गिरेको रहेछ, तपाईँ कतिसम्मको लालची हुनुहुन्न रहेछ, तपाईँ कतिसम्मको कालो काम गर्नुहुन्न रहेछ भन्ने कुरा तपाईँको अभिव्यक्तिले हामीले बुझेका छौँ। बुझ्नुभयो नि? रबि लामिछानेलाई दोष लाउनु पर्दैन। यसै पनि रबि लामिछानेलाई नेपालभरिका मान्छेले खेजेको खेजै छन्, किनभने नेपाल त बिग्रिया छ, नेपाल त गना छ, नेपालमा सडेका मान्छे छन्, नेपालमा चोरहरू छन्, अनि रबि लामिछानेलाई त खेज्ने जो भयो। भनेपछि अब चाहिँ नि 12 भाइदेखि लिएर अब यो पार्टी छन् नि पुराना 3 भाइहरू अनि नयाँ निस्केका यिनी चाहिँ नि जो टाउकीहरू छौ तिमीहरू सबैलाई आए पनि रबि लामिछानेले जम्मैलाई बढारेरै लाने हो। रबि लामिछानेको नेतृत्वको सरकार आउँछ। तिमीहरू भनेको दुधल नार बसेका हामी राम्रा छौँ भनेर चाहिँ नि चोखिएर जनतालाई भरम रबि लामिछानेको बारेमा नछर्नु कुलमान घिसिङ दाई। तपाईँलाई पनि भोलि चाहिँ नि अलि बेलैमाथि चाहिँ नि भएको भए एमाले काङ्ग्रेसको सरकार भए तपाईँलाई पनि लिएर घर खाट्न हाल्थ्यो। एमाले काङ्ग्रेसको सरकार जेनजीको कारणले चाहिँ नि ढलो होइन भने जेलमा गएर चाहिँ नि हावा खाने तपाईँको पनि दिन आउँथ्यो। ए ठुला ठुला गफ छडेर नेपाली जनतालाई चाहिँ नि भरमै छर्रे, नेपाली जनता बेकुफ छ, भरमै छर्नुपर्छ, अर्काको खेदै खन्नुपर्छ भन्ने यो मनस्थिति हटाउनु होला। कुलमान दाई, तपाईँलाई बधाई छ, प्रधानमन्त्री जो बन्नु होला तपाईँ। भोलि साँच निस्कियो भने मेरो त नाक काटिन्छ भनेर निस्कनु भएको रासोपाबाट। रासोपामा चाहिँ नि त्यहाँ चोर्ने ठग्ने त त्यहाँ कुनै पनि चान्सै छैन कुलमान दाई। हो, त्यही भएर तपाईँको नियत कालो भएर तपाईँ बाहिर निस्किनु भएको, रासोपालाई किचडमा गएँ म, किचडबाट निस्कि बचेर भनेर यस्ता आरोप नलाउँदा हुन्छ। किचड रासोपा होइन, तपाईँ कुलमान घिसिङ दाई किचड हो। यस रासोपामा घर जो टेक्न सक्दैन नि, निस्किन्छ नि, त्यो चोर हो, त्यसले गलत काम गरेको हुन्छ। किनभने रासोपाको सिस्टम कडा छ, त्यही भएर हामीलाई कडा सिस्टमले देशमा नि नीति बसाल्न परेको छ, नियम बसाल्नु परेको छ, कानुन कडा बसालेर नेपालमा पिछडिएका मान्छे के भन्छ अन्यायमा परेका चाहिँ हाम्रा नेपाली दाजुभाइहरू छन्, दिदीबहिनी छन्, तिनलाई न्याय दिलाउनु परेको छ।
त्यही हुँदाखेरि हामीलाई त कडा पार्टी नै चाहिन्छ। कुलमान घिसिङ दाई, तपाईँको अभिव्यक्तिले नि के भन्छ अरे, तपाईँको औकात चाहिँ नि राम्रोसँग देखायो। अब धेरै भाषण छरेर रासोपालाई गिराउने काम नगरिदिनु होला, बिन्ती छ। रासोपालाई गिराउँदाखेरि रासोपा रबि लामिछानेको खेदो खन्ने त मान्छेलाई आगै लागेको छ। रबि लामिछानेलाई खेदो खन्ने मान्छेहरूको पछाडि हेरेर आउनु होला है, पछाडि पछाडि झाँक्नु होला। रबि लामिछानेलाई खेदो खनेर हात धोरपछि परेकाको के हाल भएको छ भने तपाईँको पनि त्यही हाल भोलि हुन्छ कुलमान घिसिङ दाई। त्यसो हुँदाखेरि आफ्नो ठाउँमा बसेर आफ्नो राजनीतिक एजेन्डा बोकेर जानु होला। रबि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई पखाल्ने बगाउने काम गर्नु पर्दैन। चिन्नीले राम्रोसँग चिनेछ रासोपालाई, नचिन्ने चोरहरूले चिन्न पनि पर्दैन रासोपालाई, हो कि होइन साथी हो? ल भनौँ त। बडा दुधले नआएर म त पवित्रै छु, हिला गरेर निस्केर आएँ भनेर जाने भने दुधले नआएको मान्छे घोटाला लाखौँ घोटाला निस्किरहेको छ। अब चाहिँ नि अब रासोपालाई अब चोर तिनै माओवादीमा गएर मिल्ने हो कुलमान घिसिङ, त्यही हर्केसित मिल्ने हो, तिनै पुराना पार्टी, यिनीहरू सबै एउटै हुन्छन् साथी हो। अब जति सकिन्छ रासोपाको भोट काट्न पाइयो भने कुलमान, हर्के अनि सेरे, प्रचण्डे, ओली छन् नि, यी जम्मै मिलेर सरकारमा जाने हुन्। यिनीहरू मिलेर बहुमत चाहिँ पुग्यो भने सरकार फेरि यिनै चण्डालको हुन्छ। याद राख्नु होला, नेपाल सकिन्छ, नेपाली जनताले दुःख पाउँछ। त्यसो हुँदाखेरि नयाँ हुन् या पुराना सबलाई चाहिँ नि बाइकट गरेर अगाडि बढेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अँगालेर अगाडि बढ्नु होला, बिन्ती छ दाजुभाइ दिदीबहिनी हो। यदि चाहिँ नि नेपालमा राम्रो कानुन चाहनुहुन्छ भने, होइन तिनै चाहिँ नि ज्यानमाराहरू सरकारमा छन्, यी ज्यानमारासित मिल्ने नयाँ ज्यानमाराहरू छन्, लुटेराहरू छन् भने त अब केही भन्न छैन, अब जिन्दगी जसै तसै बिताम्ला, होइन साथी हो? नेपाल बन्ला भन्ने सपना त अब बिचमा जानी मिसिनी, त्यहाँ कुरा भित्रको बुझ्ने, त्यहाँ बाहिर निस्किने, यस्ता चण्डालहरूले नचाहिँदो नचाहिँदो चाहिने अभिव्यक्ति दिने, बाहिर आएर आफू खराब भएपछि अरूलाई खराबै देख्छ। अब आफू चाहिँ नि खराब भएर त किचड भनेको नि, त्यहाँ किचड रासोपा भन्दा नि अझै बढी किचड कुलमान घिसिङलाई छानबिन गरियोस्, कुलमान घिसिङमा निस्किन्छ। यसरी पात्दै नहिँड्नु होला कुलमान घिसिङ दाई। यस्ता चाहिँ नि ग्यास्ट्रिक भएका पातले नि यो चाहिँ नि नेपाल गनाउन र नेपाली जनतालाई गनाउन नहाल्नु होला। राम्रा राम्रा भाषण गरेर आफ्नो पार्टी कसरी लाने हो लैजानुहोस्। रबि लामिछानेको खेदो र स्वतन्त्र पार्टीको खेदो गर्नुभयो भने नि सकिने भनेको तपाईँ हो, रासोपा सकिँदैन। रासोपामा मेन हाम्रा युवा दाजुभाइ कट्ठा भइसकेछन्, आशा छ हामीलाई। जय घन्टी साथीहरू।
केही पनि भन्न जरुरी छैन, जनताको मन जित्यो भने अवश्य पनि भोट पाइन्छ है।
26मा हामीले पार्टी खोलेको भए यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको नाम पनि आउँदैन थियो।
अब आएर तपाईँले यस्तो खालको अभिव्यक्ति दिन भने अलि सुहाउँदैन है कुलमानजी। जुन बेला रासोपाले आफ्नो पार्टी खोलिराखेको थियो त्यतिखेर।